अहिले यहाँ युवा नेत्र सेवाद्वारा सञ्चालित 28औँ निःशुल्क स्वास्थ्य आँखा शल्यक्रिया शिविरको समापन कार्यक्रम हुन गइरहेको छ। उपस्थित सबैलाई कार्यक्रममा ध्यान केन्द्रित गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज नेपाल सम्बत 1145 कछलागा पारु 2081 मङ्सिर 1 गते, 16 नोभेम्बर 2024 शनिबार। यस नगर मण्डप श्री कीर्ति विहार कीर्तिपुरमा बौद्ध स्तूप अगाडि उपस्थित आदरणीय विशिष्ट महानुभावहरू, आँखा शल्यक्रिया गराउन आउनुभएका आदरणीय ज्येष्ठ नागरिक महानुभावहरू, युवा नेत्र सेवाका कार्य समिति पदाधिकारीज्यूहरू, सदस्यहरू, चिकित्सक डाक्टर साहबहरू, आजीवन सदस्यहरू, अन्य सदस्यहरू, सहयोगीहरू, पत्रकार तथा सञ्चारकर्मीहरू, महिला तथा सज्जन वृन्द सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै म सञ्चालक कुमार रञ्जित कार्यक्रमको औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। सर्वप्रथम कुनै पनि कार्यक्रम सञ्चालन गर्न सभापतिको आवश्यकता पर्ने हुँदा यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन आयोजक युवा नेत्र सेवाका अध्यक्ष, नेत्र अनुसन्धान विज्ञ सिद्धार्थ रञ्जितज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आँखा उपचारका लागि एक कप चिया दान अभियानका आजीवन सदस्य तथा मित्रराष्ट्र जर्मनीका समाजसेवी साइमन डग्मारज्यूलाई प्रमुख आतिथ्यताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथिज्यू, अन्य अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई हामी स्वागत गर्दैछौँ।
एक कप चिया नखाउला, एक छाक खाना कम खाउला।
मेरो कारण कसैलाई सुन्दर संसार देखाउला। मेरो कारण कसैलाई सुन्दर संसार देखाउला।
एक कप चिया दान अभियान। जाने बाटो एउटै नै हो, सबै जान्छन् कहाँ जान्छ, जम्मा हुने सम्पत्ति के के हुन्छ, कसले खान्छ।
कार्यक्रम सञ्चालक कुमार रञ्जित दाईलाई, आदरणीय सभाका सभापति तथा युवा नेत्र सेवाका अध्यक्ष सिद्धार्थ रञ्जितज्यू, our chief guest Mrs. Simon Dagmar, yes, a cup of tea member and social worker from Germany. त्यसै गरी our special guest from German र त्यसै गरी मञ्चमा आसीन हाम्रा डाक्टर सुधीर गौतमज्यू, डाक्टर रमिता गौतमज्यू, त्यसै गरी डाक्टर रिता राजभण्डारी र मनराजा नकर्मीज्यू। त्यसै गरी शल्यक्रिया गरेका सम्पूर्ण हाम्रा बिरामी आमा बुवाहरू, एक कप चियाका आजीवन तथा साधारण सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार महोदय र सम्पूर्ण महानुभावहरू, युवा नेत्र सेवाको आज 28औँ मोतीबिन्दु शल्यक्रिया शिविरको समापन समारोह कार्यक्रममा यहाँहरूलाई म रोशनराज महर्जन र युवा नेत्र सेवाको तर्फबाट हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। उज्यालोतर्फको यात्रा, यस नारालाई हामीले आत्मसात गर्दै सन् 1995देखि आर्थिक रूपले विपन्न तथा असहाय आँखाका बिरामीहरूको उपचार सेवामा समर्पित यस युवा नेत्र सेवाको वार्षिक कार्यक्रम अन्तर्गत एक प्रमुख कार्यक्रम निःशुल्क मोतीबिन्दु शल्यक्रिया शिविर पनि हो। यस नगर मण्डप श्री कीर्ति विहारमा स्थापनाकालदेखि नियमित आँखा क्लिनिक र वर्षको एकपटक हामीले मोतीबिन्दु शिविर आयोजना गर्दै आइरहेको यो चाहिँ 28औँ वर्षमा प्रवेश गरेको छ।
हामी सम्पूर्ण युवा नेत्र सेवा परिवार यस पुण्य कार्यमा गौरवान्वित छौँ। युवा नेत्र सेवाले हालसम्म करिब 60,000 जना भन्दा बढीको आँखा जाँच, 2500 भन्दा बढीको मोतीबिन्दु शल्यक्रिया शिविर र करिब 300 भन्दा बढी स्वयंसेवक तथा विद्यालय शिक्षक शिक्षिकाहरूलाई प्राथमिक आँखा स्वास्थ्य शिक्षा तालिम प्रदान गरिसकेका छौँ। हामी सीमित स्रोत तथा साधनको उच्चतम प्रयोग गर्दै एक विशुद्ध समाज सेवामा युवा नेत्र सेवा नमुना संस्थाको रूपमा रहेको कुरा दुई मत चाहिँ नहोला। यस वर्षको यस निःशुल्क मोतीबिन्दु शल्यक्रिया शिविर जरसिंह पौवा, कार्तिके, नाङ्लेभारी, बोजनी, धर्मस्थली, मनमैजू, बलम्बु, किर्तिपुर, काठमाडौँ आदि क्षेत्रबाट युवा नेत्र सेवाले विगतका दिनहरूमा आँखा शिविर आयोजना गरी सङ्कलित गरेका करिब 40 जना मोतीबिन्दुका बिरामीहरूको सफलतापूर्वक शल्यक्रिया सम्पन्न गरिसकेका छौँ। पहिलो दिन हामीले गत बिहिबार बिरामीहरूको शल्यक्रिया पूर्वको जाँच गरेका थियौँ भने दोस्रो दिन सम्पूर्ण बिरामीहरूको हामीले शल्यक्रिया गरी र आज तेस्रो दिन बिहान सबै बिरामीहरूको ड्रेसिङ तथा परीक्षण गरी आवश्यक निर्देशन पनि दिइसकेका छौँ भने आगामी शनिबारदेखि मङ्गलबारभित्र चाहिँ हामी सम्पूर्ण बिरामीहरूलाई फलोअप सेवाको पनि हामी दिन गइरहेका छौँ र सम्पूर्ण बिरामीहरूलाई हामीले निःशुल्क खान बस्ने र नर्सिङ सेवा, औषधि उपचार गरी आँखा उपचारमा गुणस्तरीय सेवा प्रदान गर्न युवा नेत्र सेवा सधैँ प्रतिबद्ध रहेको छ। यस कार्यक्रम आयोजना गर्नको लागि आवश्यक सहयोग देश विदेशमा बस्नुहुने एक कप चियाका सम्पूर्ण सदस्य महानुभावहरू, यसै गरी विभिन्न शीर्षकहरूमा प्रायोजन गर्नुहुने संस्था तथा व्यक्तिहरू, चिकित्सक टोली र दिनरात नभनिकन खट्नुहुने मेत्ता भोलिन्टियरका सम्पूर्ण भाइ बहिनीहरू, त्यसै गरी युवा नेत्र सेवाका सम्पूर्ण सदस्यहरू र यस बिहारका भन्ते गुरुमा तथा उपासक उपासिकाहरूप्रति हामी सदैव कृतज्ञता तथा साधुवाद व्यक्त गर्न चाहन्छौँ। आजको यस समापन समारोहमा विभिन्न महानुभावहरूबाट छोटो मन्तव्यहरू हुनेछन् भने बिरामीहरूलाई औषधि वितरण गर्ने तथा सम्मान तथा मायाको चिनो वितरणको कार्यक्रम पनि रहेको छ र सम्पूर्ण कार्यक्रम अवधिभरि यहाँहरू सबै धैर्य धारण गरी बसिदिनु हुन र कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नु हुन सहयोग गर्नु हुनेछ भन्ने अपेक्षा गर्दै पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब यहाँ मन्तव्यका क्रममा प्रोफेसर डाक्टर सुधीर गौतमज्यूलाई म छोटो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित सबै महानुभावहरूमा हार्दिक नमस्कार। विगत 28 वर्षदेखि यस युवा नेत्र सेवाले गरिरहेको यस सराहनीय काम, जुन मोतीबिन्दुको शल्यक्रिया गरिरहेको छ, त्यसले कयौँ कतिजना भन्नुभयो, 300 चान्चुन व्यक्तिहरूको आँखा देखाइसक्नु भएको छ र म पनि करिब करिब सुरुदेखि नै यसमा आबद्ध थिएँ र छु पनि। म पनि एउटा यस कप अफ टी प्रोग्रामको आजीवन सदस्य भएर बसेको छु अहिले। पहिला पहिला मैले पनि अपरेसन गर्थेँ। यस्तो सराहनीय काम गर्नको लागि खालि मैले गर्छु भनेर मात्रै हुँदैन, मनदेखि नै आउनुपर्छ र यसमै समर्पित हुनुपर्छ। यसमा समर्पित भएर हाम्रो सिद्धार्थजीले जति गरिरहनु भएको छ त्यसको लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र एउटा कुरो के भन्न चाहन्छु भने यस कार्यको निरन्तरताको लागि उहाँले अब एउटा सक्सेसर पनि बनाउनु पर्ने बेला भइसक्यो, किनभने 28 वर्षसम्म यो उमेरमा उहाँ एक्लैले नेतृत्व गरेर दौडादौड गरिरहनलाई गाह्रै हुन्छ। त्यसैले अब राम्रो सक्सेसर बनाउन सायद बनाइरहनु भयो पनि होला, बनाएर अगर चिरकालसम्म यो प्रोग्राम चलि नै रहोस्, चलिरहनेछ भन्ने आशा गर्दछु। र मबाट हुन सक्ने सहयोग के छ त्यो पनि गरि नै रहनेछु भन्ने भन्दै सानो मन्तव्यबाट बिदा लिन्छु।
एक कप चियादान अभियानका आजीवन सदस्य तथा मित्रराष्ट्र जर्मनीका समाजसेवी सिमोन डागमारज्यूलाई मन्तव्य व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
Beautiful English, my Nepali is nothing. So I said only for the beautiful things you are told and have heard. Thank you very much, Siddhartha, for invite us. I wish you for your next projects the best wishes. For your whole team, the best wishes. Your sponsoring is impossible, I think, because the operation needs sponsoring. And I wish you for the future, the best for you all, the patients, the clients, and the sponsoring. And we want from Germany help you. When we have some money, we bring to you. And I coming not with empty hands now. I have here something for your cup of tea. Siddhartha, please. So this is for your project, for the future. And I hope I can bring every year more. Good luck for all. Thank you very much.
सर्वप्रथम म धन्यवादको क्रममा उहाँ मिसेस सिमोन डागमर अनि नेत्र विशेषज्ञ डाक्टर सुधीर गौतमज्यू, डाक्टर रमिता गौतमज्यू, डाक्टर रिता राजभण्डारी, साथै हाम्रो राजा मनराजा नकर्मीज्यू, उहाँ सङ्गीतको निर्देशकज्यू हुनुहुन्छ रेडियो नेपालमा। सबैलाई उहाँ धन्यवाद। साथै अनि म यहाँ आज म सानो वक्तव्य सुरु गर्छु। म त्यो समय धेरै लामो लिँदैन र समय धेरै महत्त्वपूर्ण छ। आज युवा नेत्र सेवाले गर्दै आइरहेको एक पवित्र कार्यक्रम जुन अँध्यारोबाट उज्यालोतर्फ 28औँ वर्ष मोतीबिन्दु शल्यक्रिया कार्यक्रम अमूल्य समय दिई पाल्नु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, एक कप चिया दान अभियानका सम्पूर्ण आजीवन सदस्य, नियमित सदस्यहरूलाई आज यस कार्यक्रममा हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रमलाई विगत 14 वर्षदेखि एक कप चिया दान कार्यक्रमबाट सङ्कलन गरिएका आर्थिक सहयोगबाट आयोजना गर्दै आइरहेको पनि जानकारी गराउँछु। यसको लागि सम्पूर्ण आजीवन सदस्य तथा नियमित एक कप चियाका सदस्य महानुभावहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसका साथै कार्यक्रमलाई स्पोन्सर गरी आर्थिक सहयोग प्रदान गर्ने विभिन्न संस्था तथा व्यक्तिहरूलाई पनि विशेष धन्यवाद छ। एक विशेष खुसीको खबर छ, संस्थाका वार्षिक नियमित कार्यक्रमहरूलाई नियमित रूपमा आयोजना गर्न आर्थिक स्रोतको लागि सहयोग पुर्याउने उद्देश्यले सञ्चालन गरेका एक कप चिया दान अभियानका आजीवन सदस्य स्वदेश विदेशहरूबाट करिब 177 जना र आजदेखि 178 जना पुगिसकेको छ। 200 जनाको लक्ष्य लिएको हाम्रो यो अभियान अब यो वर्षभित्र चाँडै नै पुरा हुनेछ भन्ने आशा गर्दछु। भविष्यमा हाम्रो नियमित कार्यक्रमलाई आर्थिक अभावको कारण रोकिने छैन। एक कप चियाका नियमित सदस्यहरू 177 जना पुगेकोमा यस वर्ष 2 जनाले मात्र नवीनीकरण गर्नुभएको छ। साधारण सदस्यमा विश्वभरबाट 12वटा राष्ट्रका नागरिकहरू, प्रवासी तथा विदेशी नागरिकहरू रहेका छन्। र म अलिकति यो भन्न चाहन्छु, विदेशी हाम्रो युएसएबाट, युनाइटेड स्टेट अमेरिकाबाट 10 जना हाम्रो चाहिँ आजीवन सदस्य हुनुहुन्छ। अस्ट्रेलियाबाट 6 जना, युनाइटेड किङडमबाट 2 जना, थाइल्यान्डबाट 4 जना, जर्मनीबाट 3 जना, फ्रान्सबाट 1 जना, हङकङबाट 15 जना, जापानबाट 1 जना, नेदरल्यान्डबाट 1 जना, युनाइटेड अरब इमिरेटबाट 1 जना, भियतनामबाट 2 जना र इन्डियाबाट 1 जना।
जम्मा सबै गरेर 177 जना हामी आजीवन सदस्य र आजबाट 178 जनामा पुगेकोमा धेरै धेरै खुसी छ। र अन्त्यमा पुनः एकपटक आजको यस कार्यक्रमका प्रमुख अतिथि, सम्पूर्ण विशेष अतिथि तथा अतिथिज्यूहरूलाई दाताहरूबाट डाक्टर अर्जुन श्रेष्ठ लगायत शल्यक्रियाका टोलीहरू, शल्यक्रियाका गरेका बिरामीहरू, मेता भोलिन्टियरका सदस्य स्वयंसेवकहरू, यस बिहारका भन्ते गुरुमाहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई भान्सा तथा सरसफाइ सहयोग गर्न स्वयंसेवकहरूलाई एक कप चियाका आजीवन सदस्य तथा नियमित सदस्यहरू, युवा नेत्र सेवाका सम्पूर्ण सदस्यहरू तथा कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आज उहाँ प्रमुख अतिथिज्यूबाट नै यता आर्थिक सहयोग दिनुभएको छ। त्यो आर्थिक सहयोगको लागि उहाँ धेरै धेरै thank you very very much for Mister Dagmar for your contribution. I am very happy with you and this year help your contribution I spend for this all of the people, the poor needy people. Thank you. You're welcome. Yes, she have done the 1 lakh donation before 3 months, about 6 months before. We have to spend that money and the school student 100 glass, 1 lakh he donated for us with a service. Thank you for that also. र धेरै धेरै धन्यवाद उहाँलाई। अब म यहाँ सभा विसर्जन गर्न चाहन्छु। सबैले एकपल्ट पुनः धन्यवाद दिँदै तपाईँहरू अब एकचोटि अब सबैलाई खुसी लाग्छ भनेर विचार गर्छु मैले। धन्यवाद।
ए, अहिले कस्तो भइरहेछ त हजुरलाई अपरेसन गरिसकेपछि?
हजुर।
अहिले कस्तो महसुस हुँदैछ हजुरलाई?
राम्रै छ, राम्रै।
राम्रो छ। कहाँदेखि आउनुभयो नि? जर्सिङ पौवादेखि आउनुभयो। ए, यहाँ युवा नेत्र सेवाको बारेमा चाहिँ कसरी थाहा पाउनुभएको थियो? यहाँको बारेमा चाहिँ कसरी थाहा पाउनुभएको थियो?
थाहा पायो नि। नाति छ, हाम्रै गाउँको नाति छ।
ए, भइरहेछ हजुरलाई अपरेसन गरेपछि?
राम्रो भइरहेछ।
ए, कहाँदेखि आउनुभयो नि?
ए, म त उहाँ शङ्खमूल।
शङ्खमूल। ए, यहाँ
ऊ बलम्बु, म शङ्खमूल।
ए, यहाँ यसको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
उहाँ हुनुहुन्छ नि, स्वयंसेवक हुनुहुन्छ नि।
हजुर। ए, अहिले ए, अहिले कस्तो अनुभव भइरहेछ त हजुरहरूलाई?
राजमाया। राम्रै भइरहेछ।
राम्रै भइरहेछ। अनि के भन्न चाहनुहुन्छ त?
हामी धन्यवाद दिन चाहन्छौँ, राम्रो भएर जाओस्, फुलोस् फलोस्।
हजुर।
राम्रो एकदम चाल एकदम चाहिँ नि नयाँ भएर जाओस्, राम्रो होस्, सबैको चाहिँ नि सुरक्षा होस्, यसमा यो ऊबाट राम्रो होस्।
हस्, हुन्छ।